अब मेरो झन् यत्रो हेर्नु त घर अझ यो आलो छ र पो त, यो यति थामिदिएको छ यसले। हेर्नु,
वाल चाहिँ पुरै ढल्किएर आइसकेको छ हैन। दर्शकवृन्द, यति बेला धरानका विभिन्न ठाउँहरूमा चाहिँ भारी वर्षाको कारणले गर्दा क्षति पुर्याइरहेको अवस्था छ। ओहो, भनेपछि यहाँ त
त्यो ठुलो पानी आयो, ढोका थुनेर बस्यौँ, ए सबै हल्ला र खल्ला गर्दै पो आउँछ हौ उँभोबाट त
हजुर, ओहो,
छिमेकीहरू
छिमेकीहरू त।
किन धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ऐन्द्र विक्रम बेगा पनि यति बेला स्थलगत रूपमा चाहिँ हेर्नको लागि।
अजयज्यू नमस्कार है। हाम्रो अजयज्यू सोह्रको अध्यक्ष पनि आउनु भएको छ है, फेरि उनीहरूलाई फेरि अन्याय नगर्नुलाई
ल ल, हामी चाहिँ अब यो
उहाँकै जग्गा हो, तपाईँकै जग्गा हो कि, तर भएको सुन्नु न, सुन्नु न, नरिसाउनु न, सुन्नु न, नरिसाउनु, मेरो कुरा
जोगा रहेछ, युवाल नहुने भने यो घर
यो
अर्काले गर्दैन हुन्छ त।
सुन्नु न,
सक्नुहुन्छ। यो सेफ्टी ट्याङ्की रहेछ।
हामीले सुन्नु त, तपाईँको आज कतिवटा
दर्शकवृन्द, यति बेला धरानका विभिन्न ठाउँहरूमा चाहिँ भारी वर्षाको कारणले गर्दा क्षति पुर्याइरहेको अवस्था छ। ओहो, भनेपछि यहाँ त डेन्जर पो भएछ त हैन?
यो कुखुराहरू पनि तल झाऱ्यो, अघि कुखुरा चाहिँ निकालेको, त्यो पनि हाम्रो अध्यक्षज्यूलाई होइन ननिकाल्नु लड्छ भनेर उहाँ अर्को दाइले निकाल्नु छ नि त, त्यही पनि निकाल्नु भयो।
ओहो,
अनि
भनेपछि त अझै झर्दैछ।
यो झर्दैछ नि,
झर्दै अघि यति गहिरो थिएन, अहिले फेरि गहिरो भएछ, निकै गहिरो
ए, निकै गहिरो भएछ।
अनि
भएछ।
आहा, अनि घर पनि रहेछ तल त।
फेरि यसको मुनि चाहिँ घर पनि छ कि जोखिम अवस्था, त्यो घरलाई चाहिँ पुरिन्छ कि भन्ने अर्को अवस्था डर।
ल हो,
र त्यसो गरी अब यो माथिल्लो घर
भनेपछि यो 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 घर चाहिँ हजुरको?
हजुर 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 हजुर।
ओहो, भनेपछि त यो चाहिँ बिहान कति बजेदेखि यस्तो यो चाहिँ भयो दिदी?
यो दिउँसो कति बजी पानी आयो?
बिहान कति बज्यो, 9 बजीबाट होला हौ, 9 बजीदेखि
राति चाहिँ बिहान उठ्दा चाहिँ यस्तो चिरेको थियो अलिअलि मात्रै।
अँ, ए,
अनि ए बाजे ऊ घर त यहाँ त फुटेछ पो त भने, अब फुट्यो भने के गर्नु त भने, हामी त त्यो ठुलो पानी आयो, ढोका थुनेर बस्यौँ, ए सबै हल्ला र खल्ला गर्दै पो आउँछ हौ उँभोबाट त
अँ, हजुर, ओहो,
छिमेकीहरू
छिमेकीहरू त।
किन उहाँहरूको यस्तो माथि गएछ?
सबै नि गइरहेछ, ल लै नै गइरहेछ, लै नै।
अँ, ए लाइनै गएछ, त्यही भएर उहाँहरू चाहिँ हल्ला खल्ला गर्नुभयो।
उनीहरूले थाहै छैन, हामी त
तपाईँहरूलाई यहाँ थाहै छैन। अनि कतिलाई थाहा पाउनु हो त्यहाँदेखि?
अनि त्यहाँदेखि उनीहरू आएर चाहिँ खै घर पछाडि हेरौँ भनेर भन्यो, अनि हेर्नु आउँदा त छैन, डर लाग्ने, अनि चाहिँ थाहा पाएको डर लाग्ने।
ए, अनि चाहिँ थाहा पाउनुभयो। ओहो, अनि बिजोकै भएछ त दिदी।
अनि चाहिँ
अनि
टोइलेटको, हाम्रो त टोइलेटको जानु,
सेफ्टी ट्याङ्की
ल, सेफ्टी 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 ट्याङ्की।
हजुर
ओहो, फेरि सेफ्टी ट्याङ्की पो बिजोको आँटेछ त नि।
ट्याङ्कीको जानु आँटेछ त।
ए आइपुग्नु भयो ल, ठिकै ल।
ओ, उपमेयर ज्यू पनि आइसक्नु भएको छ।
एक हामीले पर्खिँदा पर्खिँदा हजुरलाई नमस्कार उपमेयरज्यू।
दर्शकवृन्द, यति बेला धरान
हामी त आयौँ त
कति घन्टा भइसक्यो पर्खेको?
उपमहानगरपालिकाका उपप्रमुख
होइन, अब हामी यो जान आँटेको
उपमेयरज्यू पनि आइपुग्नु यहाँ धेरै कुरो छ सर, आउनुहोस् न।
ऐन्द्र विक्रम बेगा पनि आइसक्नु भएको छ। दर्शक महानुभाव, तपाईँले यहाँ देख्न सक्नुहुन्छ।
कस्तो, ए यो सरी भएछ नि।
ओहो, यहाँ त उपमेयरज्यू एकदमै बिजोगै रहेछ नि।
नमस्कार हजुर,
नमस्ते सर।
नमस्कार हजुर।
आम्मामा, यस्तो, ए ऊ
ए तल्लो पो डेन्जर भएछ त हौ,
मेन त तलको घरलाई चाहिँ पुर्छ
तल घर रहेछ,
के हुन्छ यो?
कि भन्ने डेन्जर भयो
तल त भागेको भाग्नु पऱ्यो नि। अनि
होइन। अघि जानकारी चाहिँ दिइसकेका छौँ र हाम्रो अध्यक्षज्यूले पनि जानकारी दिनुभएको छ।
बसिराख्नु भएको छ मान्छे त तल।
र यसरी चाहिँ
म अधिकारी सर, इन्जिनियर साहब, यदि यो र कहाँनिर अर्को ठाउँ चाहिँ
अर्को ठाउँ मासतिर जस्तै एक्जाम्पल उपमेयरज्यू, पहिला चाहिँ योभन्दा 2 वर्ष अगाडि चाहिँ यो मेरो एरिया यो पल्लो चाहिँ त्यहाँ चाहिँ गएको, यसरी नै गएको, तल पुगेको होइन, एकदम जोखिम अवस्था थियो। त्यो पनि अब त्यहाँ चाहिँ बिस्तारै जाँदै जाँदै अहिले चाहिँ त्यहाँ बसिसकेको छ। मैले धेरै बोट बिरुवा पनि रोपेको छु र अहिले फेरि यता सुरु भयो आजबाट चाहिँ।
यहाँ मुनिपट्टि कस्तो खन्जको के छ?
हो, यहाँ मुनि चाहिँ खन्दैछ दाइ, ऊ त नजानुहोस् है, यो कतिखेर झर्छ थाहा हुँदैन।
ए लड्नु चाहिँ
तल चाहिँ खनेछ, अहिले हामी त्यहाँ पनि जाउँला।
त्यो त त्यो पनि भएछ है, त्यो त तल्लोपट्टि जानु लगाइसक्छ नि
दर्शकवृन्द, यहाँदेखि यो डिल झर्न आँटेको छ, तल घर पनि छ।
आउनु सबैतिर जाउँ। दिपेश भाइ आउनु, यता माथितिर
दर्शकवृन्द, यति बेला धरान उपमहानगरपालिकाका नगर उपप्रमुख ऐन्द्र विक्रम बेगा पनि यति बेला स्थलगत रूपमा चाहिँ हेर्नको लागि।
अजयज्यू नमस्कार है। हाम्रो अजयज्यू सोह्रको अध्यक्ष पनि आउनु भएको छ है, फेरि उनीहरूलाई फेरि अन्याय नगर्नुलाई एकदम उहाँ एकदम अघिदेखि एकदम बिहानदेखि तातिराख्नु भएको छ।
ल, यसै वडाका अध्यक्षज्यू पनि यति बेला ठ्याक्कै यो घटनास्थलमा आइसक्नु भएको छ।
बिहानै उहाँ पल्कीबाट आएर
यहाँ तपाईँले देख्न सक्नुहुन्छ।
पनि उहाँले
तल्लोबाट
र यता माथिल्लो पाल आउने सुरु पनि भइसकेको छ, हामी उता पनि जाउँ होला।
पाल आइसक्यो। यो नयाँ पाल हामीले सुन्नु त, तपाईँको आज कतिवटा हाम्रो विपदबाट पालहरू
र तपाईँले यहाँ देख्न सक्नुहुन्छ यो सेफ्टी ट्याङ्की रहेछ यो।
पालहरू त्यस्तो केही
होइन विपद भइसक्यो गरेको छ नि बिचरा कता त्यो भएन त्यो पनि सम्पर्क गर्नु होला। यहाँ पनि के के छ कसो छ। हाम्रो बिचरा वडा अध्यक्षलाई पनि मार्ता गर्नु भएन नि।
यहाँ मैले त अघि यहाँ कति 7, 12, 13, 14वटा कतिवटा पाल ल्याएर
त्यो भेसीमा कुरा गर्नु दिने नै भनेको छ क्या यस्तोमा हाकिसम्म कुरा गर्छ।
नाइटी के भन्छ
यो अर्को कहाँनिर जाउँ न अघि
आउनुहोस् ल यता, म हजुरहरूलाई देखाउँछु।
अरे अरे उपमेयर पनि आउनु भएको रहेछ। दिदी, तपाईँको यो घटना भएको स्थलमा उपमेयरज्यू पनि आइपुग्नु भएको रहेछ, चिन्नुभयो नि?
हजुर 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 चिने।
ए हाम्रो उपमेयरज्यू आइन्द्र विक्रम बेगा है,
हजुर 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 हजुर। ए अब
16 नम्बरको वडा अध्यक्ष नै आउनु।
16 नम्बर वडाका अध्यक्षज्यू पनि आउनु भएको छ। बुवा नमस्कार। हामी एकचोटि अलिकति अर्को स्थानमा पनि यस्तै खालको एउटा घटना भएको छ भन्ने कुरा छ, त्यसतर्फ यति बेला हामी जाँदैछौँ। र यो अर्को ठाउँ पनि घटना भएको यस्तै भन्ने कुरा छ। यति सुन्दर घर बनाउनु भएको रहेछ होइन। ओहो, हामी घरैदेखि छिर्नुपर्ने हो। ल ल,
हेर्नु न त्यत्रो गइरहेको
ए यहाँदेखि हेर्ने स्थिति
यो त्यसरी तल गयो,
यो झन् डेन्जर रहेछ।
सक्ने स्थिति छैन के।
तिरपाल एउटाले पुगेन छ।
दुईटा दुईटा दिनुभयो तिर्पल।
कतिवटा थियो तपाईँको तिरपाल तपाईँहरूलाई?
अलिक विचार गरेर गर्नुहोस् है फेरि बाबा।
पुगेन छ। दुईवटा लिनु भएन, फेरि पछि बाँडेको थियो नि।
मात्रै हेर्नुहोस् न, अब यस्तोबाट यहाँ मैले बचाउनु पर्ने पुग्नै पुगेन।
सबैलाई दुई दुईवटा होइन र?
म चाहिँ यस्तो सर, म चाहिँ एउटा पाँचवटामा एउटा लिएर आएँ। अब दोस्रो लटमा फेरि दिन्छ भनेर दोस्रो लटमा त अरू अरूले लानु।
दुई दुईवटा भन्नुभएको थियो,
तल
होइन, तर दुईवटा
ठिक छ,
तल जाने खालको रहेछ।
भएन नि त।
तपाईँले पाउनुहुनेछ फेरि।
अध्यक्षज्यू यहाँ हुनुहुन्छ कि?
हेलो
यो के तल छिर्नुपर्छ रूपसानजी, छिर्नुपर्छ, हेर्नुपर्छ।
माइलो घर, माइलो घर, माइलो घर
हेलो,
होइन
खै हाम्रो इन्जिनियर साहब आउनु त ल। इन्जिनियर साहब आउनु न हो, तपाईँहरू जानु।
यता
चप्पल त दिनु उहाँहरूलाई।
यो पनि भत्केको है।
यो चप्पल लगाएर जानु।
हेर्दा हेर्दै
रोशनजी तपाईँ जानुहुन्छ? एउटा चप्पल दिनु उहाँलाई, रोशनजीलाई।
सबै जानु पर्दैन होला हौ।
अहिले
ओ भारी भएर झर्छ कि सबै नजानु होला, फेरि गामडाङ गुम्नु झर्छ।
छोपेर मात्रै यता
जोखिम छ है नजानु, तपाईँले वरिपरि हेर्दा नि हुन्छ।
जाउँ त्यही त बाहिरबाट हेर्दा भयो, अनि तलबाट हेरौँ न।
तलबाट गएर
ए अँ
पहिला तलबाट पनि हेर्ने कि पहिला
होइन कतिवटा
तलदेखि नै हेर्न सक्यो।
हेर्दा हेर्दै
यो घर
9:30 यहाँनिर
दर्शक यति बेला हामी यो माथिल्लो घरमा आइपुगेका छौँ।
आज दिउँसो होइन?
केराको किन यस्तो गर्छ भनेर यस्तो यस्तो गरेर ला यो केरा जाने रहेछ भनेर यसो हेरेको त यो जग्गा नै गइसक्यो। अनि फेरि तल्लो घरमा हेऱ्यो, अनि मेरो मात्रै गयो कि भनेको त्यहाँबाट ताकिन यसरी जाँदै थियो। अनि फेरि तल्लो घरमा हेर्दाखेरि त कुखुराको खोरै बगाइसकेको थियो। अनि यता भाइहरू, तर यसो यो मेरो यो बिचमा हो, यता माथि 2 घर डेन्जर छ, यता तल 3-4 घर डेन्जर छ अझै पनि।
तल्लो घरको कुखुराको खोर छ, सबै भत्किरहेको छ।
यो तिरपाल चाहिँ नगरले उपलब्ध गराइदियो हो कि?
ओडाले होला कि न
वाडा वाडा जस वाडा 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 वाडा
ओडाले, तर पहिलो लटमा 5वटा मात्रै, यहाँ माथि त झन् खतरा भइसकेको छ।
है।
हजुर, अनि लाइभ हेर्दाखेरि त यस्तो बिमारी ब्लड चढाएर सुतेको मान्छे जुरुको उठेको म आज पसिनै पसिना।
ओहो ओहो, है तेरिका नआत्तिनुहोस् नआत्तिनुहोस्
एकजना छोरी मान्छे छु होइन,
यसले त साथै राम्रो
आत्तिनु पर्दैन।
यस्तो छ नि होइन, यस्तो हो नि त।
बनाए जस्तो भयो होइन?
अब एकजना छोरी मान्छे छु है, नानीहरू ससानो छ, राति कसरी सुत्ने, अब यस्तो गर्नु नि साथी त्यो पनि पुगेन छ म त। अब हेर्नु न, दुई दुईवटा सबैले पाएछ। अब यस्तो भइहाल्यो है गर्दा गर्दै। अब यो त मैले खप्याउनु पर्यो, अरूले त दह्रो दह्रो बनाए खप्याएर। अनि मैले यता माथि चाहिँ अलिक दिमाग लाएर यस्तो गरेर त्यहाँसम्म, तर यहाँसम्म मात्रै पुगेछ, यहाँबाट पनि एकदम खतरै हुन्छ, पानी त अब त्यहीँ झर्छ।
हजुर, तपाईँको घर यो चाहिँ?
हजुर हजुर, तर अघि इन्जिनियर आउनु भएर नक्साहरू हेर्दाखेरि चाहिँ अब ठिकै छ, प्लास्टिक चाहिँ युज गर्नुहोस्, त्यसरी बाँसै सर्ने रुमै खोजेर बस्नुपर्छ भन्ने चाहिँ भनेको छैन। हजुर, इन्जिनियर आएर नक्साहरू सबै हेरेर जानुभएको छ।
हजुरको शुभ नाम?
मेरो पूजा लिम्बू।
हस्, धेरै धेरै धन्यवाद।
घर पनि भर्खरै बनाएको,
नयाँ चिटिक्क राम्रो घर बनाउनु भएको छ
नयाँ घर एकदम अझै फिनिसिङ भइसकेको जस्तो छैन
घर भर्खर बनाएको।
है।
यो 7.5 दसाले घेरेको हो क्या, मैले साह्रै राम्रो ठाउँमा थियो होइन, यो दसाले घेरेर यहाँ बनाएँ,
तेरिका, ओहो, ठिक छ, राम्रो घर छ।
साह्रै राम्रो ठाउँमा भएको।
घेरेर यहाँ बनाएको।
तर उतापट्टि चाहिँ अलिकति समस्या यो बर्सातको समयमा अत्यधिक पानी परेको कारणले गर्दाखेरि यति बेला विभिन्न ठाउँमा, यहाँ मात्रै होइन विभिन्नै ठाउँमा चाहिँ नै समस्या भइराखेको छ। यति बेला नगरका उपप्रमुख आइन्द्र विक्रम बेगालाई यति बेला हामी यहाँ देख्दैछौँ। उहाँ पनि हाम्रो चाहिँ नै निरीक्षणको लागि चाहिँ स्थलगत रूपमा चाहिँ
हाम्रो च्यानलै च्यानल छ, थुप्रै च्यानल छ, थुप्रैवटा छ, 4-5वटा छ।
यता तपाईँहरूकोमा कस्तो ए यहाँ
अनुगमन गर्नको लागि आउनु भएको छ। हाम्रो वडा अध्यक्षज्यू स्वयं उहाँ आफै पनि आउनुभएको छ।
तल कताबाट झरिन्छ
यहाँ
यहाँ
तल जानु त उतै
साबिक वडा अध्यक्षज्यू हुनुहुन्छ उहाँ।
गाडी घुमाएर जानुपर्छ,
अँ
हिँड्दै झर्दा हुँदैन।
एकछिन त्यहाँ हेरौँ।
मुरारी
ल अब चाहिँ हामी दर्शक नि अब हेरिसक्यौँ हाम्रो उपमेयरज्यू, इन्जिनियरज्यूहरूले हेरिसक्नु तल पनि जानु भन्नको लागि।
यसै वडाका वडा अध्यक्षज्यू, 16 नम्बर वडाका वडा अध्यक्ष मुरारी भट्टराईज्यू पनि यति बेला आइपुग्नु भएको छ यहाँ। बिहानै पनि एकचोटि आइपुग्नु भएको भन्ने कुरा हामीले जानकारी प्राप्त गरेका छौँ। अब भने चाहिँ हामी तल्लोपट्टि जहाँ चाहिँ क्षति,
म तपाईँको मान्छेले हार्दिक श्रद्धाञ्जली लिएको फोटो स्क्रिनसट गरेर पठाउनु होला भनेर हेरेको होइन रहेछ,
लो उपमेयरज्यू पनि के भन्नुहुन्छ आमा
होइन लगाइदियो भनेर नि।
मैले मेरो साथीभाइ 25चोटि फोन गऱ्यो होला।
गर्नुभयो अघि ए भनेपछि भिडियोमै छ त, भिडियोमा छ अघिको अघि मैले
मैले उहाँलाई भनिदिएको छु, यहाँको स्थानीयलाई पनि भनिदिएको छु।
अनि अहिले त सबै त मेरो उमा चाहिँ के आउँछ भने नि तपाईँको त यताबाट झर्नु।
वडा अध्यक्षहरूको त नम्बर रेस्पोन्स हुँदैन।
अब यो तल्लोपट्टिको भाग। ल हामी चाहिँ अब यो अघि चाहिँ माथिल्लोपट्टिबाट हेऱ्यौँ, तल्लोपट्टिबाट चाहिँ हामी अझ हेर्न जाँदैछौँ।
नमस्कार नमस्कार नमस्कार
ल यही माथिल्लोपट्टिको भाग चाहिँ झरेको कारणले गर्दाखेरि यति बेला
नमस्कार हजुर नमस्कार। घर बनाउँदाखेरि नि तपाईँले यसो प्राविधिक इन्जिनियरसँग सल्लाह गर्नुपर्छ के, सल्लाह गर्नुभयो तपाईँ घर क्षति भयो माथि हेर्नु त
ओहो
माथिलाई त्यति
इन्जिनियर जस्तै हाम्रो अब नगरपालिका इन्जिनियर छन्, आएर भन्नु पऱ्यो घर बनाउनको निम्ति होइन।
यो त ढुङ्गाहरू चाहिँ झरेछ, हेर्नु त यहाँ ढुङ्गा यसरी। यो चाहिँ पहिला
ओहो
होइन प्रश्न त त्यो सुन्नु न चेलीबेटी, यसो के जग्गा सबैको उहाँको उहाँकै जग्गा हो, तपाईँको तपाईँकै जग्गा हो कि, तर भएको सुन्नु न, सुन्नु न, नरिसाउनु न, सुन्नु न, नरिसाउनु,
घरको वाल उहाँले त्यो छेउमा पहिले नै उठाएर बनाएको
मेरो कुरा सुन्नु न ल, नरिसाइकन के।
मैले यो वाल पनि उठाइदिएर त्यति भयो भन्नु न।
अब म तपाईँलाई भन्छु ल अलिकति, यो कसैको पक्ष विपक्ष होइन के, भएको माटो सबैलाई सहज हुने गरी सदुपयोग गर्नु। पहिरो जान्छ कि लड्छ कि माथिकोले पनि भोलि जाने माथिकोलाई के असर पर्छ कि तलकोलाई। अब अहिले तपाईँ जतिकै गऱ्यो भने असर त तपाईँकोलाई पनि पऱ्यो, तपाईँलाई पनि पऱ्यो नि त, परेन त। अब उहाँलाई उहाँ माथिकोलाई पनि पऱ्यो, उहाँ माथिकोलाई पनि पऱ्यो, हेर्नुहोस् परेन त,
अब यो
माथिदेखि नै भत्केको छ।
पऱ्यो नि त। त्यसो गर्दा सबैलाई पऱ्यो हेर्नुहोस् त्यसले।
यो वालै त यता आयो आएन।
झन् त्यसले लोड थामेको
वाल ढल्क्यो नि, वाल ढल्कियो,
वाल ढल्किसकेको छ।
त्यसले लोड नथामेको भए मेरो घर
घर पुर्थ्यो हो। त्यसले गर्दाखेरि यस्तो कुराहरू चाहिँ गर्दाखेरि प्राविधिकसँग सल्लाह गरेर तपाईँको जग्गाले तपाईँको जग्गामा घर त बनाउनु पाउनुहुन्छ नि त, बनाउनु त, तर प्राविधिकले
अध्यक्ष हो, यो त वालै पो यता तल पनि भएछ है, त्यतिले मात्रै बचाएको रहेछ होइन,
त्यही त अध्यक्षज्यू, यहाँ त पुरै वालै
हजुर यो वालले पो जोगाएछ त।
वालले चाहिँ जोगाएछ, नत्र यो अघि फुटिसक्थ्यो
ढलपल भइसकेछ यो त। ओहो
यो ग्रेभिङ त सबै झरिसकेको रहेछ नि।
ओहो यो त पुरा यो गेबिङ।
र यो घर चाहिँ क्लोजिङ पनि भइसकेको छैन।
एहे अघि त्यो माथि सेफ्टी ट्याङ्की देखिएको थियो त्यही घरको रहेछ यो। ल हेर्नुहोस् यस्तो डेन्जर छ हेर्नुहोस् त। यो उहाँहरूले माथिल्लोपट्टि प्रोटेक्स
त्यो त तारले छोडेर यो यसले पो जोगाएको रहेछ त है।
यो
पुरानो अझै
यो माटो पनि अलिक लुज रहेछ।
तर फेरि यो
वालले धन्न जोगाएर रहेछ यो वाल नहुने भने यो घर
झर्नु सर्दैछ
त्यस्तै होला क्या, पानी परिसकेपछि माटो अलिकति लुज माटोमा पानी परिसकेपछि त्यो बिस्तारो सर्दै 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 त्यसले प्रेसर दिँदै दिँदै तलतिर सर्ने हो क्या।
यो, र यो चाहिँ अब सबै झर्छ नि, यो झर्नु पनि पर्छ, यो
होइन
यो यो
नझरेको चाहिँ हुँदैन।
के छ अब
यसलाई बरु प्याक गऱ्यो भने केही हुन्थ्यो होला हौ है, यता गर्दा हुन्थ्यो होला है। यो ढुङ्गाहरूले
यसलाई यहाँ खोल्दाखेरि पनि फेरि खाली भएको रहन्छ, फेरि छिरिन्छ।
होइन, यो ढुङ्गाहरूले यसलाई प्याक गर्दा के हुन्छ?
तपाईँ बच्नु, तपाईँ ठुलो दुर्घटनाबाट बच्नु तपाईँहरू। अब त्यो यो तपाईँ मात्रै होइन, फेरि तपाईँ मात्रै बचेको होइन, फेरि यो झरेको माथि घरको पनि सँगै सँगै झर्थ्यो नि।
यति राम्रो घर बनाउनु भएको छ, के गर्ने?
माथि आधी नै भएर झरेको छ त्यहाँ त। अनि कुखुरा
अनि कस्तो डेन्जर हुन्छ।
ए यो जुन के भन्छ रिटर्निङ वाल होइन,
खोरहरू सबै अनि भाँसिँदैछ यसरी
हजुर हजुर,
यो पनि पो
भाँसिँदैछ।
यही ढल्किएको रहेछ।
यही ढल्केको रहेछ नि त होइन?
यो नभएदेखि
यो वालले यता आएको छ कि, यो वालले पो सेभ गरिरहेको छ अहिलेसम्म।
सेभ गरेर अहिले सेभ गरेर
होइन, हेर्नु त यो रिटर्निङ
धेरै बचाएको।
पुरा लोड थामिरहेछ त्यसले।
मैले के गल्ती गरेँ? यसरी नै छेउमा उहाँहरूको छेउमा त्यसरी नै गरेको थियो भनेदेखि अहिले यो झर्थ्यो त यसरी।
भत्काइदिएछ नि, माथितिर ठेल्दैछ।
अब यहाँबाट तार खुस्किँदै अब यो तारले कति जेल थाम्छ त? तपाईँहरू आफै विचार गर्नु त, तार यहाँदेखि खुस्केको छ तार, अनि यो तारले थाम्छ त?
थाम्दैन थाम्दैन थाम्दैन।
यस्तो अरूले त्यो जग्गा बेच्नेले ग्याबिन बनाएर गरेको यसमै भरमा बस्ने होइन नि, उहाँहरूले पनि सोच्नु पर्छ कि मैले गल्ती गरेँ।
अब यसो सल्लाह गर्ने, अब अघि भने होइन सबै सल्लाह
सल्लाह आउनुहुन्छ सल्लाहमा दिदी, नभए यहाँ तपाईँहरूको बनिहाल्छ।
सल्लाह गरेर गर्नु। आखिर सुन्नुहोस् है, दुईवटा कुरा तपाईँलाई फाइदा के छ भने नि अध्यक्ष होइन,
अब यस्तो, अब मैले देखेको त कस्तो त मैले अघि पनि गएर भनिसकेँ, यो छेउमा अब यो झर्नु झरेको यो सबै कन्फर्म। अनि यताबाट पनि यस्तै यस्तै मैले गरे जस्तो वाल म पनि पैसा उ गर्छु, तपाईँहरू पनि गर्नु, तपाईँहरूको सिमानाबाट गर्नु, मेरो सिमानाबाट म गर्छु भन्दैछु।
सबै मिलेर ठिक हो त्यो त। ढुङ्गाहरू छँदैछ आखिर यहाँ होइन, त्यो हुन्छ हौ।
त्यो भन्दाखेरि तपाईँको पो कोही के भन्छ, तपाईँ तिम्रो पो बुढो विदेशमा छ र गर्छ, हाम्रो पैसा खोइ भन्छ, अनि कसले गरिदिने त अर्काको उसमा?
होइन होइन, सल्लाह गरेर गर्ने।
अर्काले गर्दैन हुन्छ त।
त्यो त आफ्नो आफूले गर्ने हो।
सुन्नु न, गर्ने।
म त सिधा सिधै देखेको कुरा भनिदिने हो म।
अब यसो गर्ने, सल्लाह गरेर गरौँला होइन। अब तपाईँहरूको चाहिँ यो समस्या हामीले हेऱ्यौँ,
अब मेरो झन् यत्रो हेर्नु त घर त अझ यो आलो छ र पो त, यो यति थामिदिएको छ यसले, हेर्नु।
थामे।
यो नभएको त घर सबै आउने, यो माथिको सबै झर्ने रहेछ।
अनि सबै जाँदैन थियो, सबै भासिँदै आएको छ।
अब यो अलिकति अब घर बनाउने बेलामा
राम्रो कुरा गर्दाखेरि तपाईँको पो बुढो विदेशमा छ त, तिम्रो पो बुढो विदेशमा छ त, हाम्रो पैसै छैन, अब सिधै हो।
सुन्नु न बहिनी यसो के ठिक छ।
हो, म त भएको कुरा सिधा सिधै भन्छु।
सुन्नु न, विदेशमा हुनेको विदेशमा हुन्छ,
उहाँहरू त यहाँदेखि ग्याबिन लाउन पाइँदैन, हेर्नु म सबैको अगाडि भन्छु, यो मेरो जग्गा छेउसम्म पर्छ, यो ग्याबिनहरू झिक्ने मेरो काम हो।
अब मेरो पर्छ पर्छ भने त्यो जग्गाले बिताउन आँटिसक्यो होइन।
यहाँ होइन, यहाँ सुन्नु, यो ढुङ्गाहरू सबै निकाल्ने हो, ढुङ्गाहरू निकाल्ने हो। उहाँहरूले पनि उताबाट यस्तै वाल निकाल्नुपर्छ सिमानाबाट, म पनि सिमानाबाट लाउँछु माथि छेउमा। रोडको भाग यहाँसम्म छ, रोडको भाग छोड्ने हो, त्यही तरिकाले बनाउने।
कहाँ छ रोड चाहिँ बिचमा छ।
अनि यहाँसम्म टोइलेटसम्म आएको कुलो होइन दिदी, नक्सामै छ रोड, रोड आएको थियो पत्रकारलाई भन्नु।
रोड छैन हौ, रोड छैन, कुलो छपुरै छ, तर त्यो रोड भइसकेको छ। छैन हौ, नक्सामा रोड कहाँ छ?
कुलो के हो नक्सामा,
कुलो चाहिँ थियो कि त्यो कुलो देखाउँछ, तर त्यो अहिले छैन, तलबाट चाहिँ बन्दाम भइसक्यो क्या।
अब सुन्नु न, एउटा ए बहिनी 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 यसो गरौँ न ल।
अब मैले यो जग्गा बेच्दाखेरि कायम चौधरी बाटो गरेर बेचेको कस्तो चाहिँ कुरा गर्नु?
तपाईँहरू यो वार्डपार जति हुनुहुन्छ त्यो तल्लो टोल माथिल्लो टोल सबै आखिरी वडा अध्यक्ष यहाँ भइहाल्नुहुन्छ।
होइन, हामी सबै मिलेर गरौँ न, सबै मिलेर गर्ने हो, गर्ने हो,
सल्लाह गरेर यसको व्यवस्थापन गर्ने कुरा नि, तपाईँहरूको निजी लगानी कति गर्न सकिन्छ, अरू ठाउँबाट कतै पहल गरेर ल्याउन सकिन्छ कि, हामी पनि नाप जाँच गर्छौँ, हिसाब किताब के गर्न सक्छौँ, हाम्रो सहभागिता कति हुन सक्छ, वडाले चाहिँ अब सहजीकरण गर्छ होइन।
हो गरौँ न। अब मेरो यत्रो खर्च भयो।
अब यो माटो भनेको सबैको हो के, अब मेरो मेरो भन्दा हुन्छ भोलि तपाईँ पनि अर्कैको हेर्नुहोस्, त्यो नि अब कसैको होइन, छोडेर
यो कसैको होइन, छोडेर जानुपर्छ।
होइन, यस्तो मरेर त म लाउँदिनँ नै होइन, तर हुन्जेली चाहिँ गरौँ,
जान्छ। तर तर भोगको माटो चाहिँ नि, भोगको माटो चाहिँ सबैले मिलेर कसैले अप्ठ्यारो नपर्ने गरी भोग गरौँ भन्ने मात्र हाम्रो।
त्यो छेउबाटै गरौँ न।
अब अहिले सानो क्षति हुन्छ त हेर्नु त यहाँ
अब यहाँबाट त गर्नु मिल्दैन।
कसैको श्रीमती विदेश हुन्छ, कसैको श्रीमान हुन्छ,
त्यसो त भन त मलाई त सोध्न
है, त्यो
कसैको छोराछोरी
पाएको त मैले
झगडा गर्नु हुँदैन, त्यो किमै किमै झगडा
हुन्छ,
अनि मैले त्यही अनि नबोल्ने बोलेर के झगडा होइन, यो मेरो बोली नै यस्तै हो।
गर्नु हुँदैन ल, नगर्नु। ल है,
दर्शकबिन भर्खरै नयाँ घर बनाइएको रहेछ। यो नयाँ घर बनाइएको माथिल्लोपट्टिको भाग चाहिँ अघि तपाईँहरूलाई माथि सेफ्टी ट्याङ्क पनि देखाएको थियो, त्यहाँ माथि एउटा आएको। अब यो कसैले कसैलाई दोष दिनुभन्दा पनि यो चाहिँ अब एक आपसमा फेरि अब यसलाई कसरी समाधान गर्न सकिन्छ त्योतर्फ चाहिँ हामी लाग्नुपर्ने देखिन्छ। किनभने यो ग्याबिङ के सरी यो रिटेनिङ वाल चाहिँ पुरै ढल्किएर आइसकेको छ होइन, माथिको यो लोडले चाहिँ अब पक्कै पनि अब
अनि यो झर्नु त यहाँ सुन्नु, यो झर्नु यहाँ खनेर भन्छ कि खनेर होइन।
पुरेको माटो हो फेरि।
सुन्नुहोस् सुत्दाखेरि पनि अब यो कोठामा सुत्नु, त्यो कोठामा नसुत्नु अहिले होइन, यतापट्टि सुत्नु।
यो फेरि पुरेको माटो पनि दिएन।
म त सरेकै छुइनँ त, सरेकै छुइनँ।
हो,
भर्खर बनाउँदै हुनुहुँदो रहेछ।
यो घरको मान्छेहरू पनि सुत्दाखेरि अलि यतातिर सुत्ने है, उतातिर नसुत्ने।
अलिक यता सेप भएर।
यहाँ त झरिसकेको हो नि त। अनि यहीँ तार यहाँ यही ग्याबिनको त पहिले जग्गा बेच्दाखेरि उहाँहरूले ग्याबिन लाएर बेच्नु भएन, उहाँको आसमा उहाँहरूले चाहिँ गर्नुभयो। अब उहाँहरूले यहाँ राम्रो तरिकाले गरेको थियो भने यो झर्ने नै थिएन क्या।
यो त
अब यहाँबाट तार खुस्किँदै गएपछि अनि यता चाहिँ थाम्छ त। हो, त्योबाट त झरेको, तल खनेर उ गरेर भन्छ होइन त।
फेरि उयो भयो क्या, यो फेरि यसपालि खासै धेरै पानी पनि परेको छैन। कारण चाहिँ के भने यहाँनिर अब यो बाटो बनिँदा रोलरले मजाले थर्कायो नि त यसपालि, त्यो हो क्या मेन कारण चाहिँ।
बाटो पनि चाहियो।
फेरि बाटो चाहिँ विकास पनि चाहियो, हो त्यो हुन्छ क्या, विकास हुँदा क्षति पनि हुन्छ, त्यति मेन चाहिँ त्यो हो क्या।
अब ऊ यहीँसम्म पिज आएको छ, आफै सोच्नु त, ऊ यहाँसम्म पिज आएको छ।
किनकि त्यतिखेर यो हाम्रो यता घरसम्म सबै थर्किदिइरहेको थियो नि त, तर्सिने गरी हो त्यो भएर पनि यो।
टक्क थर्केको हो त नि।
अनि यस्तो।
अनि तल ठेक्दाले खनेर, तल खनेर रुख रोप, अर्काको जग्गामा रुख रोप्न पाइन्छ त?
ल जाउँ ल जाउँ जाउँ ल।
मलाई त मन पर्दैन।
दर्शकबिन यहाँको चाहिँ नि उहाँको आक्रोश पनि पोखिराख्नु भएको छ, किनभने स्वाभाविक पनि हो। अहिले स्वाभाविक रूपमा अब ठुलो क्षति भइराखेको छ होइन।
मुरारीजी होइन, नगरपालिकादेखि लिएकोहरू ठिकै जस्तो लागेन डिजाइन हेर्दा त।
यो सूचित छैन।
यो डिजाइन हेर्दा चाहिँ नक्सा पास नगरी बनाएको जस्तो देखिन्छ। अब यस्तो गरेपछि क्षति बेहोरिन्छ हेर्नुहोस् कि। अब यो छ नि, अब यहाँ आएर इन्जिनियरले आएर सबैले देखेर जाँचेर गरेको भए होइन के हुन्थ्यो भन्दाखेरि अब यो बनाउनु हुँदैन, यतिको बनाउनु पर्छ, यस्तो बनाउनु पर्छ इन्जिनियरले भन्थ्यो हेर्नुहोस् तपाईँहरूलाई होइन। अब अहिले अब यो झर्ने सम्भावना भयो कि भएन भन्नुहोस् त?
यो तपाईँले यहाँ हेर्नु, त्यो बाँस हेर्नु त, त्यो बाँस कति मायालाग्दो गरी सबै केही छ,
सुन्नु न, यो जस्तै यस्तो भयो नि, यस्तो हुँदा त थेगियो नि।
यसले छेकिया रहेछ।
अब यस्तो भएपछि उयो त जम्मै आउँछ,
ठुलो क्षति गर्छ।
यो जग खनेपछि पनि समस्या चाहिँ भएको रहेछ क्या यो,
भक्लक्कै अगाडि आइहाल्छ नि
त्यसले गर्दाखेरि यो यस्तो कुराहरू हामीलाई नगरपालिकामा त्यता इन्जिनियर साथीहरू
त्यस्तो देखियो।
त्यहाँ खाने रहेछ नि त,
हुनुहुन्छ होइन, अब
हो
त्यहाँ बसिरहेको थियो, खाने रहेछ सबै खारेर यहाँ पुर्नलाई उयो गरेर रहेछ नि त,
हेरेर सोधेर यसको लङ टर्मको असर कस्तो पर्छ त्यो बुझेर बनाउँदा राम्रो हुन्थ्यो।
गरेको त्यो
अब यसले के छ
भित्तादेखि कोतारेर।
भएपछि त फेरि माथिकोलाई समस्या हुन्छ,
समस्या। अनि माथिको ओजन माथि
त्यो झ्याम्मै झरिहाल्छ नि।
झरिहाल्छ, पछि पछि त फेरि आफैलाई समस्या हुने हुन्छ।
त हुने भयो बढी,
ओहो, यहाँ त डेन्जर पो देखियो त।
हजुर
त्यो अलिक ओजन
अब त्यसलाई रिटेलिङ
ज्वाइँ साहबलाई के भन्नु भने अब एकचोटि अब यो त तपाईँले नियमसङ्गत देखिएन, अवैध देखिन्छ होइन, के हो होइन रोशनजी? हेर्नुहोस् त, हाम्रो इन्जिनियर साहब उहाँ वातावरण शाखाको उहाँ हुनुहुन्छ होइन। अब विपद पऱ्यो भनेर आयौँ, अब हामी त आएको अब हेर्ने मात्र हुँदैन क्यारे, हेर्दाखेरि हामी जे देख्यौँ त्यो भन्ने हो। तपाईँहरूलाई चित्त दुख्ला दुख्न चाहिँ होइन, तर भोलि मान्छे मर्नुभन्दा गाली खाएर अलिअलि चित्त दुखाउँदै गरेको हामीले तपाईँहरूले हामीलाई भनेर केही हुँदैन, गाली ठिकै हुन्छ, तपाईँले हामीलाई भनेर केही हुँदैन, तर मान्छेको ज्यान गएपछि त त्योभन्दा त्यतिकै हुँदैन नि त होइन। अहिले यसो भन्दा चित्त नबुझ्ला तपाईँहरूलाई, सत्य कुरा त्यही हो। फेरि
अब अध्यक्षज्यू, अब के गर्न सकिन्छ यहाँनिर? यसो हेर्दै हुनुहुन्छ हजुरले, यहाँ जनताहरूलाई कसरी हामीले मुक्त गर्न सक्छौँ?
सुन्नु न, यसलाई चाहिँ के हो भन्नुहुन्छ भने जसरी यो खारियो नि, खारिएपछि माथिको लोड भयो क्या। हिजो पो यस्तो तेर्सो थियो र त्यसले चाहिँ पक्रेको थियो।
हो,
अब खारिएपछि त यो त वाममै आउँछ। अब पानी परेको अझै पानी त भर्खर सुरु भइरहेको छ।
पर्न
छैन, लिएको छैन।
अब अहिले तत्काललाई चाहिँ हामीले अघि 12-15वटा पाल ल्याएर यहाँ पानी छिर्नु नपाओस् भनेर
हाम्रो इन्जिनियरले त्यो डिजाइन दिन्छ ल, तपाईँ अहिलेसम्म उहाँहरू हाम्रो इन्जिनियर
हजुर,
रोक्ने तत्काललाई काम गरेका छौँ। अब यो फेरि नम्बरी जग्गाहरू भएको हुनाले घरवाला र स्थानीय सरकार सबै मिलेर अब यसलाई अहिले नै त खनेर बनाउन सक्ने अवस्था पनि छैन।
नगरपालिकाको आधिकारिक इन्जिनियर। समस्या भयो तपाईँलाई पैसा हेर्नु न, त्यो बहिनीको घरवा झऱ्यो, बगाइदिएको थियो झरेर यति मात्र भन्दा नि त्यो घर त्यो पहिरो
छैन,
अहिले चाहिँ यहाँ पानी छिर्न नदिने।
कारणले गर्दा त्यो घर झर्ने झर्दैन थियो, वल्लो घर त अब सबै झर्छ।
अब यो दुई अढाई महिनापछि अलिकति पानी चाहिँ पर्नु छोडिसकेपछि यसलाई कसरी चाहिँ बलियो बनाउन सकिन्छ भनेर प्राविधिकसँग राय लिएर अनि यहाँको स्थानीय घरवालाको र स्थानीय सरकारको लगानीमा प्राविधिकको निर्देशनअनुसार जस्तो खालको जुन तरिकाले गर्ने भन्छ त्यो तरिकाले चाहिँ रोकथाम चाहिँ गर्नु पर्यो।
यहाँ यहीँ तलै यहाँ वल्लो घर गएर अब यसलाई के हुन्छ र रोशनजी होइन, यहाँ भित्तामा त पनि गर्नु पऱ्यो, पनि गरेर पनि धान लाग्छ लाग्दैन होला।
हजुर। जस्तो अब अध्यक्षज्यू, यहाँ हेर्दाखेरि चाहिँ तलको जग खनियो होइन, फेरि अब माथिल्लो जग्गा अथवा माथिको घरलाई पनि समस्या देखियो कि अब चाहिँ आफूलाई त समस्या भए नै भयो।
समस्या तपाईँलाई झन्डै 500 फिटभन्दा बढी लम्बाइ पुरै ढल्केको छ यता, तपाईँहरूले देखिहाल्नुभयो, उहाँदेखि नै हो होइन।
अब यो बाँस भएको भए के हुन्थ्यो, बाँस भएको के हुन्थ्यो हुँदैन थियो नि।
त्यहाँ पनि पाल लाउनु लाग्यो अघि हामीले यो सबै अहिले हामीले वार्डबाट चाहिँ पाल उपलब्ध गराइदिएको छ। अब हामीले विपदसँग पछि कुरा गरौँला, तत्काललाई चाहिँ यहाँ काम गरिहालौँ भनेर, नत्र त यहाँ पुरै घरै जाने स्थिति भइसक्यो।
यो पालोहरू चाहिँ सबै वडाले उपलब्ध।
वडाले बनाउनु रहेछ।
वडाले उपलब्ध गरायो,
16 नम्बरले अघि एकदम पब्लिक तिर पर्ने बित्तिकै हाम्रो अध्यक्षज्यू एकदम चिन्तित भएर गएको छ। हाम्रो अब नगरको विपदको बैठक बस्न बाँकी छ, मेयर साहब हुन्छ त्यहाँको संयोजक, उहाँले यसो बैठक डाकेर
एकदमै।
त्यो पनि उता स्वास्थ्यतिर लगिएको छ फेरि,
यसो 2-4 लाख पैसा छ त्यो बाँड्न पाए राम्रो हुन्थ्यो भन्ने चाहिँ हामी कुरा गरिरहेको छौँ। हुन्छ, होइन छैन छैन अलिकति छ
त्यो पनि स्वास्थ्यतिर लग्यो होला अस्ति भर्खर।
यो त फेरि जग उठाउँदा पनि तलबाट उठाउनु
त्यही त अब अध्यक्षज्यू, यो फेरि नियमसङ्गत यो घर बनाइएको पनि
अब अलिअलि
यो
देखिएन होला त, यो
आफै पैसा
नियमसम्म चाहिँ देखिएन होइन।
भन्दाखेरि अनौठो सुनिएला उहाँहरूको लागि होइन।
भन्नुभयो नि
त्यो चाहिँ उहाँहरूले पनि बुझ्नुपर्ने हो। बनाउनेले भोलि ऋण लिनु पर्ला होइन, भोलि लोन लिनु पर्ला, भोलि घरमा के दुख बिमार पर्ला, छोराछोरी पढाउनु पर्ला, मान्छेले घर राख्नु पर्यो, जग्गा राख्नु पर्यो।
होइन त,
त्यति बेला यो जति नै लाखौँ खर्च गरेर बनाए पनि त्यति बेला प्रयोजनमा आउँदैन। अहिले बरु के राज्यसँग समन्वय गरेर सूचीकृत गर्ने भनेर नगरपालिकाले हामीले वडाले पनि त्यत्रो माइकिङ गरिरहेछ, हरेक टिएलओलाई जानकारी गराइराखेको छ।
केही खर्च गरेर
अब यो लापरवाही ढङ्गले पनि गर्नु हुँदैन, भोलि यसले क्षति ल्याउँछ। अहिले यो प्राविधिकसँग सल्लाह गरेर गरेको भए यो अवस्था पनि आउँदैन थियो होला होइन त। आफै सबै कुरो, आफै डक्टर, आफै सबै कुरो भयो भने, आफै इन्जिनियर, आफै ओभरसियर भयो, आफै अमिन भयो भने चाहिँ समस्या हुन्छ। यो अहिले समस्या आएको पनि त्यही हो। केही कुरो जस्तै भए पनि पढेर लेखेर त्यो विषयमा पढेको मान्छे त्यो विषयको मान्छेलाई सोद्धाखेरि थाहा हुन्छ नि त।
पक्कै पक्कै।
त्यो नभएकोले पनि अलिकति समस्या भयो। हामीले भनिरहेको छ, नगरपालिकाले पनि पहल गरिरहेछ, डेली माइकिङ गरिराखेको छ।
हस् हस्, धेरै धेरै
धन्यवाद
हस् हस्।
धन्यवाद।
अध्यक्षज्यू जानकारीको लागि। र अब मैले यहाँ कति रोपेको छु त्यो केराको छेउछेउमा, तर नि यहाँबाट बिरुवा रोप्दा पनि कराउनुहुन्छ फेरि।
केराको बोट रोपेरै हो
किन बिरुवा रोप्यो भन्छ यो आँपको बिरुवाहरू। अनि के अरे त्यो एभोकाडकोहरू रोपेको छ, त्यसले पनि केही सेभ गर्छ होला।
बिरुवै बिरुवा रोपेपछि अझ बाँच्छ,
यसपालिको यो विकासले पनि हौ यो बाटो रोलर लाउँदाखेरि पुरा
धेरै हुन्छ नि त।
त्यो त थर्किने भयो, त्यो त परि नै हाल्छ।
थर्केको थियो क्या जमिन। त्यो थर्काइले गर्दा चाहिँ अहिले असर गरेको हो क्या। यो जमिनहरू यो हाम्रो घरहरू सबै पुरै थर्क्यो।
अब त्यो अहिले 3 नम्बरमा सर्लकै झऱ्यो एउटा, त्यो अब घरै सबै जानु आँटेको छ हेर्नु। त्यो के हो भन्दाखेरि यसै यही कारणले हो के, तपाईँले भोग गर्दा चाहिँ मिलाइ मिलाइ भोग गर्नु न भने के, किन झगडा गर्ने?
हो त, दुवैतर्फी मिलेर वाल उठाउँदा भइहाल्थ्यो त भन्ने मेरो चाहिँ कुरो हो के।
ल
त्यही ग्याबिनमा चाहिँ अडिएर नबसेको भए हुन्थ्यो भन्ने कुरो मेरो चाहिँ। त्यही अरूले ग्याबिनमा तानेको उसले अडिएर बसेपछि झर्छ नि त, झरिहाल्छ नि त।
अहिले बाँचेको छ कि यति गाली गरेर ठिक छ होइन, यति भना भने ठिक छ, तर काम चाहिँ गरौँ है।
मेरो त भनाइ नै त्यही।
उपमेयज्यू, अब यो घटनास्थलमा आएर चाहिँ हजुरले हेर्नुभयो होइन, यसलाई के गर्न सकिन्छ, उहाँहरूलाई हामीले कसरी
पुरै जानकारी।
अब यसको व्यवस्थापनको नि यो निजी जग्गाभित्र पर्दो रहेछ।
यो समस्याबाट मुक्त गर्न सकिन्छ? हजुर
यसको व्यवस्थापनको निम्ति अब हाम्रो नगरपालिकाबाट के गर्न सकिन्छ, अलिकति वडासँग समन्वय गरेर यहाँको अलिकति संवाद गराउने र यो पहिरो जाने क्षेत्रको यति मात्र होइन, यतिदेखि
हजुर हजुर
माथिसम्मकै बारेमा अलिकति केही चाहिँ विशेष खालको चाहिँ निर्णय नगर्ने हो भने माथि बस्ती बसे तल झर्ने, तल बस्ती बसे माथिकोले किच्ने स्थिति देखिन्छ।
हजुर।
त्यो चाहिँ अलिकति गर्नुपर्ने नै देखिन्छ, हेरविचार गर्नुपर्ने देखिन्छ।
यो के कारणले चाहिँ यो भयो भन्ने लाग्छ हजुरलाई?
अब यो पहिले ग्याबिङ लागेको देखिन्छ प्रष्ट रूपमा, त्यो ग्याबिङ हुँदा हुँदै अब अलिअलि तल खोस्रेको जस्तो देखिन्छ, अब खोस्रेपछि झरेको जस्तो पनि देखिन्छ होइन।
हजुर हजुर
तल फेरि हाम्रो जग्गा हो भनेर भन्नुहुन्छ उहाँहरू। अनि अब कम्तीमा त्यसो गर्दाखेरि इन्जिनियरिङ मापदण्ड पुरा गरेर सल्लाह गरेर कति खन्न मिल्ने कति गर्न मिल्ने त्यो गरेर मात्रै गर्दा राम्रो हुन्थ्यो तलकोले पनि होइन।
हो हजुर हजुर हजुर।
अब हामी यसबारेमा अलिकति समन्वय गराउनको निम्ति हामी प्रयास गर्छौँ। अब हेरौँ, ढुङ्गाहरू यहीँ छन्, यसलाई अरू व्यवस्थापन गर्न थप केही गर्न सकिन्छ भने
भनेपछि सम्बन्धित उहाँहरू चाहिँ छलफल गरेर।
छलफल गराउनुपर्छ होइन। अध्यक्षज्यू, अब यो जग्गावाला जति सब भेला गरेर यो यति मात्र होइन कि अध्यक्षज्यू, यहाँदेखि माथिसम्म छ, माथिसम्मका जग्गावालाहरूलाई यो भोग गर्ने सम्बन्धमा एकले अर्कोलाई असर नपर्ने गरी संरचना बनाउने, भोग गर्ने गरी भनेर चाहिँ नि निर्णय गराउनुपर्छ।
सहमति गराएर स्थानीय सरकार र जग्गावालाहरूको पनि त्यसमा केही स्थानीय सरकारले हेर्नुपर्ने स्थिति आयो भने हेरेर भन्नु।
गराउनुपर्छ। गरौँ त्यसै गरौँ ल, त्यही गरौँ। हस्, हामी अर्को ठाउँतिर लाग्यौँ ल।
हस् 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 हस्।
ये होइन त हाम्रो छोराको।